हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, तपाईहरुलाई आज चाहिँ म भाइरल 3D figure कसरी बनाउन सक्नुहुन्छ गुगलको हेल्पले र तपाईले त्यसलाई आफ्नो फेसबुक पेजमा लगेर अपलोड रेगुलर रूपमा अपलोड गरेर फेसबुक पेजलाई कसरी मोनिटाइज गर्न सक्नुहुन्छ भन्ने कुराहरूको विषयमा आज म डिस्कस गर्न गइरहेको छु, देखाउन गइरहेको छु। कृपया भिडियो लामो हुन सक्छ, भिडियोलाई पुरा हेर्नुहोला, एकदम स्किप नगरिकन हेर्नुहोला। फेसबुकबाट अर्निङ गर्ने लास्टै राम्रो अपर्च्युनिटी छ है त। ल, सुरुमा तपाईँहरू गुगलमा गइसकेपछि जेमिनाई एआई लेखेर सर्च गर्नुहोला। जेमिनाई JEMINI AI लेखेर सर्च गर्नुहोला। जेमिनाई मात्रै लेखे पनि आइहाल्छ। यो फर्स्टको जुन लिङ्क gemini.google.com यसमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईँको जुन एकाउन्ट पहिले गुगल एकाउन्ट यहाँ साइडमा देखाउँछ, यो गुगल एकाउन्ट तपाईँसँग छ होला पक्कै पनि क्रोममा, छैन भने त्यसमा तपाईँले साइन अप गरेर यसमा एकाउन्ट बनाउनु होला। अनि यहाँ आस्क जेमिनाई लेखेको ठाउँमा तपाईँलाई म एउटा कोड दिनेछु साथीहरू। तलतिर त्यो मेरो यो भिडियोको डिस्क्रिप्सनमा प्रोम्प्ट लेखेर PROMPT prompt लेखेर म त्यहाँनिर एउटा लामो कोड दिनेछु। त्यो कोडलाई तपाईँहरूले कपी गर्नुपर्नेछ। राम्रोसँग सुन्नु है, डिस्क्रिप्सनमा म तपाईँलाई प्रोम्प्ट दिनेछु, त्यो प्रोम्प्टलाई तपाईँले कपी गर्नुपर्नेछ। त्यो कपी गरेर ल्याएर यहाँ ल्याएर पेस्ट गर्नुपर्नेछ। बुझ्नुभयो नि, यहाँ ल्याएर पेस्ट गर्ने, यसरी ट्याक्क पेस्ट गर्ने। यो कोड चाहिँ म तपाईँलाई च्यानलको डिस्क्रिप्सनमा दिनेछु। अनि यहाँ तपाईँले एड फाइल्स भने प्लस यो आइकन हुन्छ, कुन फोटोलाई तपाईँले त्यस्तो भाइरल बनाउनु खोज्नु भएको त्यो फोटो अपलोड गर्नुपर्ने हुन्छ। प्लसमा दबाउने, अपलोड फाइल्स गर्ने। मैले चाहिँ एउटा इमेज पहिले नै यहाँ छानेर राखेको छु, बनाएर राखेको छु। म चाहिँ पल शाहको फोटोलाई चाहिँ त्यस्तै भाइरल फोटो बनाउन चाहन्छु हैन। पल शाहकोलाई मैले यो फोटोलाई त्यस्तो बनाउन चाहन्छु। यसलाई सिलेक्ट गरेँ, ओपन गर्ने, त्यसपछि यो अपलोड हुनेछ। यो माथि अपलोड हुँदैछ, यो अपलोड भयो। अपलोड भइसकेपछि तपाईँले यो जुन यो बटन छ, यो बटनमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ 10 सेकेन्ड लेखेको छ, यो बनाउनु एकछिन हल्का टाइम लिन्छ, त्यो टाइमसम्म तपाईँहरूले वेट गर्नुहोला। यसलाई चाहिँ न्यानो बनाना मोडल भन्छ है। यहाँ चाहिँ यसलाई यहाँ प्रोम्प्टमा लेखेको छ न्यानो बनाना मोडल भन्छ। तपाईँले यहाँ एप्पल मोडल लेख्नुभयो भने पनि सानो बनाइदिन्छ। बनाना भने बनानाको साइज लामो हुने भएको कारणले फोटोलाई लामो साइजमा बनाउने भनेर हामीले इन्स्ट्रक्सन दिने हो साथीहरू। ल हेर्नुहोस् गाइज, पल शाहको इमेज जुन यो माथिको मैले यो इमेज दिएको थिएँ, त्यो इमेजलाई यसले यस्तो बनाइदियो। अब यसलाई तपाईँले सिधै डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ माथि यहाँ डाउनलोड जुन छ यो साइडमा डाउनलोड बटनमा दबाउने, त्यसपछि तपाईँको कम्प्युटरमा अथवा तपाईँको मोबाइलमा डाउनलोड हुन्छ। त्यसपछि तपाईँहरूले यो फोटोलाई चाहिँ फेसबुक पेज मार्फत, फेसबुक पेजमा तपाईँले एआई इन्फ्लुएन्सर नामक पेज बनाए पनि भयो अथवा जुनसुकै पेज बनाएर भए पनि तपाईँले फोटोलाई अपलोड गर्नुहोला। लगभग दिनमा लगभग 4वटा फोटो तपाईँहरूले अपलोड गर्नुहोला, मिनिमम पनि 4वटा फोटो अपलोड गर्नु। अनि त्यसपछि यसैलाई एआई भिडियो बनाएर भिडियो पनि हल्का फुल्का अपलोड गरिदिनु। एआई भिडियो बनाउन आउँदैन भने कसरी बनाउँछ भन्ने कुरा म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। यदि चाहिएछ भने तपाईँले कमेन्टमा यस भनेर लेख्नुहोस्, yes I want, we want AI related videos भनेर लेख्नुभयो भने म त्यस सम्बन्धी पनि भिडियोहरू ल्याउनेछु। भिडियो प्लस फोटो तपाईँले यदि रेगुलर फेसबुक पेजमा हाल्नुभयो र 1 मन्थसम्म हाल्नुभयो भने त्यसपछि तपाईँहरूलाई फेसबुकले चाहिँ मोनिटाइजेसनको लागि क्रिएटर मोनिटाइजेसन अप्सन, जुन कन्टेन्ट मोनिटाइजेसन जुन अप्सन छ त्यो चाहिँ अन गरिदिन्छ। अन गरिसकेपछि सेटअप गर्नुपर्ने हुन्छ। सेटअपको कुराहरू पनि म ल्याउँला पछि भिडियोमा। रेगुलर चाहिँ तपाईँहरूले वर्क गर्नुहोस्। रेगुलर गरिसकेपछि बल्ल रिजल्ट देखिने हो। 1 डेमा गर्ने हो भने रिजल्ट देखिँदैन। रेगुलर गर्नुहोला, त्यसपछि तपाईँको अटोमेटिक फेसबुक पेजमा रिच पनि बढ्नेछ, फलो बढ्नेछ र त्यसपछि मोनिटाइजेसनको लागि योग्य हुनेछ। ल ओके गाइज, यही थियो आजको भिडियो। 3D photo कसरी बनाइन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, जोडिनु होला मसँग, लाइक गर्नु होला, भिडियोलाई सेयर गर्नु होला आफ्नो साथीहरूको माझमा है त। Okay, thank you.